तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको सम्वाहक जय होस् टिभी।
सम्पूर्ण दर्शकवृन्दमा जय श्री काली। दर्शकवृन्द, हामी विशेष कुराकानी गर्छौँ आज कुन महिनामा बिहा गर्दाखेरि अति राम्रो हुन्छ, किनकि हामीले शुभ विवाह गर्छौँ। विवाह गरिसकेपछि नजिकका गुरुदेव ज्योतिषलाई हेराउँछौँ अनि लग्न कुण्डलीदेखि लिएर हाम्रा चाहिँ नक्षत्र योग तपाईँको सबै कुरा गण मिलाएर हामी बिहे गर्छौँ, किनकि नमिलाइकन हामी बिहे गर्दैनौँ भने बिचमा समस्या उत्पन्न हुनसक्छ भन्ने हाम्रो ज्योतिष शास्त्रको मान्यता पनि छ। तर यता कता सर्वत्र भेटिन्छ कि अहिले कतिपय त त्यो ज्योतिष कुण्डली हेर्ने त हामीले बानी बिर्स्यौँ जस्तो पनि लाग्छ। तर दर्शकवृन्द, बिहे गरिसकेपछि एक रथका दुई पाङ्रा, श्रीमान र श्रीमती भनेको, अनि भविष्यको अन्तिम घडीसम्म बिहे गरिसकेपछि जिन्दगी काट्ने, जिन्दगी बिताउने हिसाबले हामी शुभ बिहा गर्छौँ। सन्तानबाट डाँडा काँडा ढाकोस्, सबैमा सुख शान्ति होस्, राम्रो होस्, उन्नति होस् अनि प्रगति होस् भन्ने सन्दर्भले हामी बिहे गर्छौँ। अनि बिहे गर्दाखेरि त्यहाँ बिचमा दुःख कष्ट पनि नपरोस् अनि श्रीमान र श्रीमतीलाई परेको दुःख कष्ट एक आपसमा दुवैजनाले बाँडेर अघि बढ्यौँ भने हामीलाई राम्रो हुन्छ भन्ने सन्दर्भमा सत्कर्मको भावना बोकेर अघि बढ्छौँ। र आजको विषयवस्तु रहेको छ कुन महिनामा बिहा गर्दाखेरि अति राम्रो हुन्छ, किनकि बिहा गर्ने महिना पनि हुन्छन् दर्शकवृन्द, अनि बिहा गर्ने समय होइन, यी सबै ज्योतिष शास्त्रले मिलाएका कुराहरू पनि हुन्। किनकि यस्तो हामीले मिलाउन नपर्ने भएदेखि त दसैँको टिका पनि जहिले लगाइदिए पनि भयो नि। हामी दसैँको टिको वर्ष दिनलाई कुर्छौँ, विजयदशमी, भाइ टिका पनि हामी एक वर्षलाई कुर्छौँ होइन। मैले भन्न खोजेको कुरो के भने हामी शास्त्र विधि जान पऱ्यो, शास्त्रका नियममा जान पऱ्यो अनि त्यो धर्म संस्कार र संस्कृति अनुसार हामी चल्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मन लागेको कुरा गर्ने हो भने त जहिले गरे पनि भयो। शास्त्रलाई त हामीले मान्नु पऱ्यो, शास्त्रलाई हामीले चाहिँ शिर उपर राख्न पऱ्यो। अनि शास्त्रका कुरालाई मानेर हामी शास्त्रको बाटो हिँड्यौँ भने हामी कहिले पनि पछि पर्दैनौँ, किनकि हामीले भगवान् ईश्वरलाई साँची राखेर सत्कर्मको बाटोमा अघि लाग्यौँ भने कहिले पनि केहीको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि अब कुन महिनामा बिहा गर्दाखेरि के हुन्छ त, केटा मान्छेलाई के हुन्छ, केटी मान्छेलाई के हुन्छ भन्ने सन्दर्भमा चर्चा गर्छु म। अब लागौँ विषयवस्तुमा। माघ महिनामा बिहा गरौँ भने जो केटी मान्छे छ अथवा केटा मान्छे छ, माघ महिनामा विवाह गऱ्यो भने एकदम धनधान्य हुनु, घरमा सुख शान्ति हुनु, या केटा होस् या केटी होस्, उसको जीवनमा हरेक समस्या पनि पर्दैनन्। तपाईँले चाहिँ माघ महिनामा बिहा गर्नुभयो भने अति राम्रो हुन्छ, धनमा एकदम राम्रो उन्नति र प्रगति अनि मनमा सुख पनि हुन्छ। यसै गरी दोस्रो महिना रहेको छ फागुन महिना। फागुन महिनामा बिहा गऱ्यो भने स्त्री जाति होस् या पुरुष जाति होस्, केटाकेटीले फागुन महिनामा बिहा गर्दाखेरि चाहिँ एकदम सौभाग्य हुनु, भाग्यमानी हुनु, सबै कुराले सम्पन्न रहनु, उहाँका ती मनका इच्छाका कुराहरू पनि पुरा हुनु, अथवा कुनै कुरा मलाई यस्तो गर्न मन लागेको थियो भन्नु भने उहाँको श्रीमानले पुरा गर्नु, अथवा श्रीमानलाई नआएको कुरा श्रीमतीलाई आउनु, दुवै पक्षमा चाहिँ एकदम मात्रामा चाहिँ ज्ञान गुण हुनु, अथवा एउटालाई नआएको कुरा अर्कालाई आउनु, अर्कालाई नआएको कुरा अर्कालाई आउनु, ज्ञानको पनि कमी नहुनु, भाग्यमा पनि राम्रो उन्नति र प्रगति हुन्छ जो मान्छे फागुन महिनामा बिहे गर्दाखेरि। वैशाख महिनामा चाहिँ बिहे गर्यो भने श्रीमान र श्रीमतीमा के हुन्छ भने श्रीमानले चाहिँ श्रीमतीलाई अति राम्रो माया गर्ने अथवा एकदम मात्रामा प्रेम गर्ने, श्रीमतीलाई श्रीमानले सम्मान गर्नु, अत्याधिक माया गर्नु। कोहीको चाहिँ श्रीमतीले चाहिँ माया गर्दाखेरि श्रीमानले उतातिर टाउको फर्काउने, अथवा कोहीको चाहिँ श्रीमानले श्रीमतीलाई माया गर्यो भने उता टाउको फर्काउने, ती एवाद कुरा हुन्छ नि। तर वैशाख महिनामा बिहा गर्यो भने जुन महिला पुरुषमा पनि वैशाख महिनामा बिहा गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। त्यो केटी मान्छेलाई एकदम मात्रामा श्रीमानले माया गर्नु र श्रीमानको माया कहिले पनि कमी नहुनु। वैशाख महिनामा बिहा गर्दाखेरि त श्रीमानले श्रीमतीलाई एकदम माया गर्नु होइन, श्रीमान र श्रीमतीको माया अजम्बरी रहनु। अब हामीले जेठ महिनामा बिहे गऱ्यौँ भने कुलमा एकदम वृद्धि हुन्छ। कुलमा वृद्धि हुनु भनेको सन्तान हुनु, पितृ पनि खुसी हुनु, कुल र पितृ खुसी भइसकेपछि हाम्रो काममा सफलता प्राप्त हुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि जेठ महिनामा बिहा गर्दाखेरि एकदम मात्रामा कुल पनि खुसी रहन्छन्, पितृ पनि खुसी रहन्छन्। कुल र पितृ खुसी भइसकेपछि घरमा सुख र शान्ति समृद्धि हुन्छ अनि गरेको काममा सफलता प्राप्त हुन्छ, सन्तानमा पनि उन्नति र प्रगति हुन्छ। लागौँ अब असार महिनामा। असार महिनामा बिहा गर्दाखेरि के हुन्छ त? असार महिनामा केटा मान्छेले बिहा गर्दाखेरि, केटी मान्छेले बिहा गर्दाखेरि धनको लाभ हुन्छ अनि एकदम व्यापार बिजनेसमा राम्रो उन्नति प्रगति हुन्छ। भन्न खोजेको धनको लाभ भनेको घरमा श्रीमानको जागिर छैन भने जागिर प्राप्त हुनु, अथवा केटा मान्छेको जागिर छ श्रीमतीको जागिर छैन भनेपछि बिहे गरेपछि श्रीमतीले पनि जागिर पाउनु।
एकदम बिजी हुनु, अस्तव्यस्त रहनु, व्यापार बिजनेसको लागि पनि उन्नति प्रगति हुनु, काममा सफलता प्राप्त हुनु, जागिरमा पनि राम्रो धन धानको लाभ हुनु। यदि असार महिनामा बिहा गर्दाखेरि चाहिँ यो देखिन्छ। जुन हाम्रो चाहिँ सौर मास अनुसार चाहिँ यसरी हामीले जानकारी तपाईँ सामु दिइरहेका छौँ। अब लागौँ मङ्सिर महिनामा। मङ्सिर महिनामा हामीले बिहे गरेमा चाहिँ घर परिवारमा पनि सबैले सुख शान्ति दिनु, आफूभन्दा मान्यजन सासू ससुरा जेठाजु हुनुहुन्छ, आफूले मान्नुपर्ने मान्यजनले पनि एकदम मात्रामा सम्मान गर्नु, आफूभन्दा सानो जो भाइ बहिनी नन्दा भयो देहोर भयो उहाँहरूले पनि एकदम मात्रामा माया गर्नु, सानाले पनि माया गर्नु, ठुलाको पनि एकदम ज्ञानगुणका कुराहरू सिक्न पाउनु अनि घर परिवारमा सुख र शान्ति समृद्धि रहनु। जब तपाईँ मङ्सिर महिनामा विवाह गर्दाखेरि चाहिँ यो देखिन्छ। दर्शकवृन्द, हामीले कुरो के बुझ्नु पर्यो भने बिहे त हामीले गर्छौँ, जिन्दगीमा एकपल्ट बिहे गर्छौँ अनि त्यहाँ पनि जिन्दगीको सरकार छ। त्यस कारणले बिहे कहिले पनि हतारमा गर्नु हुँदैन। हतारमा गरेको बिहेले पछि गएर पछुताउनु भन्दाखेरि बरु बिहे गर्दाखेरि चाहिँ केही समय धैर्य भएर र आफूलाई पनि के कस्ता कुराहरू छन् ती कुरा सबै कुरा राखेर अनि यतापट्टि गएर चाहिँ आफूले गरेका कुरामा र भोलिका दिनमा पनि यो समस्या नआओस् भनेर पहिल्यै अलिकति सबै कुरा बुझेर सबै ज्ञानगुणका कुराहरू हामीले सिकेर अनि एक आपसमा ती कुरालाई चाहिँ आदान प्रदान गरेर बिहे गऱ्यौँ भने अति राम्रो हुन्छ। म त भन्छु जुनसुकै तपाईँहरूले यो काम गर्दाखेरि चाहिँ मैले त समग्रमा यो 6वटा महिना, माघ महिना, ज्येष्ठ महिना, वैशाख महिनामा यी बताइसकेँ। अब तपाईँको जन्मकुण्डलीले के भन्छ? जन्मेको महिनामा बिहे गर्नु हुँदैन, जन्मेको दिनमा पनि बिहे गर्नु हुँदैन, जेठो छोराले जेठी छोरीले जेठ महिनामा बिहे गर्नु हुँदैन। यी शास्त्रविधिका कुराहरू धेरै छन्, तर समग्रमा हामीले तपाईँलाई जानकारी दिइसकेपछि तपाईँ शुभ बिहे गर्नु भइसकेपछि एकदम नजिकको गुरुदेवलाई सम्झेर त्यहाँ लगेर तपाईँको चिना कुण्डली देखाएर अनि भविष्यमा के कस्तो छ त, मिल्छ कि मिल्दैन, के कस्ता छन् त, गुणहरू के छन्, स्वभाव कस्तो छ, के छ भन्ने कुरामा सबै कुरा देखाइसकेपछि अनि मात्रै आफ्नो शुभ बिहेमा अघि बढ्नुहोला। आज हामीले विशेष गरेर जय होस् टिभीबाट विवाहको लागि अति उत्तम राम्रो महिना कुन हो त भनेर कुराकानी गरिसकेपछि दाम्पत्य जीवनमा बाँधिनु भएको छ सबैलाई अनगिन्ती शुभकामना। जो नयाँ दाम्पत्य जीवनमा बाँधिनु हुनुहुन्छ तपाईँलाई पनि अग्रिम शुभकामना। कहिले पनि तपाईँको जीवनमा दुःख कष्ट पीडा नपरोस्, दाम्पत्य जीवन हाँसी खुसीमै जीवन बितोस्। जय होस् टिभीबाट यो 10 औँला जोडी कामनाका साथ अनि जय होस् टिभी हेरिदिनु भयो, सुनिदिनु भयो र तपाईँ देश विदेश विश्वभरमा रहेर पनि सुनिरहनु भएको छ। यदि जय होस् टिभीलाई हेर्नुभएको छ, कसैले हेर्नुभएको छैन भने पनि जय होस् टिभी हेर्नुहोला अनि लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नयाँ प्रस्तुति लिएर हामी तपाईँ सामु आउने गर्नेछौँ र मलाई यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई विशेष धन्यवाद र सम्पूर्ण ओमकारभित्र बस्नुभएका आम नेपालीमा देवाधिदेव महादेव पशुपतिनाथ अनि सत्यगुरु भगवती कालीले पनि सदा सर्वदा रक्षा गरून्। यति भन्दै म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।